जस्तो हुँदैन केही रुँदै थिएँ आँसुमा डुबेकोले बुझे मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले। तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा कान्छो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसे म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो। परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भए। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ, पछि परिरहेको त यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा। छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गर्दै भने वर्ष दिनै गयो। मेरो मनभित्र कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्दले बस्नु नै पाछ। दुःख भन्या के रहेछ प्रष्टै हो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफैलाई नै गरिरहेको छु घृणा, मनभित्र झन झनै घाउ बढिरह्यो। म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो, आफ्नै दाजुभाइले हेपिरहेछ, कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ। काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्या बाउआमालाई एक्लै छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, झैझगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो। कसरी भन्नु म कसरी बुझाऊ, धेरै भयो पीडा छोरीलाई कति रुवाऊ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गरिदेऊ छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख गर्नु तिमी मनमा ईख भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष। समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरोलाई भेट्न नपाए।